दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। उपस्थित छु अपेक्षा ढुङ्गाना। आज पनि मैले एउटा विशेष रिपोर्ट लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 ले अहिले विश्वलाई नै आक्रान्त बनाएको छ। विश्वका अधिकांश राष्ट्रहरू यस भाइरसबाट प्रभावित भएका छन्। हाल नेपालमा पनि प्रतिदिन 900 भन्दा बढीको संख्यामा संक्रमित थपिरहेको छ। संक्रमण नियन्त्रणका लागि मुलुकमा लकडाउन जारी गरिएको छ। यसरी ठूलो संख्यामा संक्रमित थपिएसँगै पछिल्लो समय देखिएका संक्रमितमा गम्भीर लक्षण पनि देखिन थालेको छ। तर केहीमा भने कोरोना पुष्टि मात्र भएको छ, उनीहरूमा लक्षण भने देखिएको छैन। लक्षण सहितका संक्रमित कोभिड अस्पतालका आइसोलेसनमा रहेका छन्। कोरोना पुष्टि भएर पनि लक्षण नदेखिएका संक्रमित भने सरकारको स्वास्थ्य निर्देशिका अनुसार होम आइसोलेसनमा बसेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार यो समाचार तयार पार्दासम्म नेपालमा सबै खालका संक्रमितको संख्या 48,138 जना पुगेको छ, जसमध्ये हाल मुलुकभर 14,868 जना सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै 32,964 जना निको भएका छन्। यतिखेर अस्पतालमा सबै संक्रमितका लागि पर्याप्त आइसोलेसन बेड नहुँदा लक्षण नभएका संक्रमित होम आइसोलेसनमा बस्न बाध्य भएका छन्। मुलुकभर संस्थागत आइसोलेसनमा 8,053 जना उपचार रहेका छन् भने होम आइसोलेसनमा बस्नेको संख्या 6,815 जना रहेका छन्। सरकारले कोरोना पुष्टि भए पनि लक्षण नदेखिएका संक्रमितलाई होम आइसोलेसनमा राख्ने गरी निर्देशिका जारी गरी स्थानीय तहको निगरानीमा बस्नलाई अनुमति दिएको छ। तर यसरी होम आइसोलेसनमा बस्ने संक्रमितलाई स्थानीय तहका स्वास्थ्य कर्मीले निगरानी गरेको भने खासै पाइँदैन। होम आइसोलेसनमा बस्ने संक्रमितहरूको गुनासो पनि उत्तिकै छ। होम आइसोलेसनमा रहेका संक्रमितलाई राम्रोसँग निगरानी नगर्दा मृत्यु हुने र समुदायमा संक्रमण फैलिने सम्भावना अझै धेरै बढिरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार भाद्र 22 गतेसम्म प्रदेश 2 मा सबैभन्दा बढी 3000 जना संक्रमित होम आइसोलेसनमा बसेका छन्। यसपछि बागमती प्रदेशमा 2334 जना रहेका छन् भने प्रदेश 5 मा 804 जना रहेका छन्। यस्तै प्रदेश 1 मा 790 जना, सुदूरपश्चिममा 119 जना रहेका छन्। यस्तै कम संख्यामा गण्डकी प्रदेशमा 100 र कर्णाली प्रदेशमा 40 जना होम आइसोलेसनमा रहेका छन्। नेपालीका लागि होम आइसोलेसन जटिल छ, तर सरकारले छुट्याएको कोभिड अस्पतालहरूमा पर्याप्त मात्रामा बेड नहुँदा संक्रमितहरू होम आइसोलेसनमै बस्न बाध्य भएका छन्। नेपालीको घरमा प्रायजसो एउटा मात्र शौचालय, बाथरुम हुने गर्छ र सबैले त्यही प्रयोग गर्नुपर्छ। त्यसैले उनीहरूका लागि होम आइसोलेसनमा बस्न त्यति सजिलो छैन। होम आइसोलेसनमा बस्दा कोठा कस्तो छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। संक्रमणको शंका भएका वा लक्षण देखिएका बिरामी होम आइसोलेसनमा बस्ने हो भने एक्लै कोठामा बस्ने सुविधा हुनुपर्छ। आइसोलेसनमा बसेको कोठामा अरू मान्छे आउन नसक्ने हुनुपर्दछ। कोठामा राम्ररी हावा खेल्न सक्ने गरी झ्याल हुनुपर्छ। ती कोठा अर्को मान्छेले प्रयोग गर्नु हुँदैन। शौचालय, बाथरुम र हातमुख धुने ठाउँ पनि कोठाभित्रै हुनुपर्ने र एक्लैले प्रयोग गर्ने हुनुपर्छ। विशेष गरी सरसफाइमा ध्यान दिनुपर्छ। बजारमा डिसइन्फेक्टेड झोलहरू पाइन्छ। संक्रमित भएका व्यक्तिले शौचालय वा बाथरुम प्रयोग गरिसकेपछि धाराहरू डिसइन्फेक्ट गर्नुपर्छ। यति मात्र होइन, होम आइसोलेसनमा बस्दा अस्पताल कतिको नजिक छ भन्ने कुरा पनि ख्याल राख्नुपर्छ। संक्रमितलाई जति बेला पनि अक्सिजन कम हुन सक्छ। अक्सिजन कम हुने बित्तिकै बढीमा आधा घण्टाभित्र अस्पताल पुगिसक्नुपर्छ। त्यसैले अस्पताल टाढा भएका घरमा होम आइसोलेसन बस्नु राम्रो विकल्प होइन। सामुदायिक आइसोलेसनमा बस्दा वा व्यक्ति आफै कुनै होटलमा गएर आइसोलेसनमा बस्दा पनि यो कुरामा ध्यान दिनु आवश्यक छ। होम आइसोलेसनमा बस्दा व्यक्तिले अझै बढी आफ्नो मात्र ख्याल राख्नुपर्ने हुन्छ। आफूबाट परिवारलाई संक्रमण सर्न नदिन सतर्क हुन एकदमै जरुरी छ। कोरोना भाइरस अर्थात् कोभिड-19बाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको नै सामाजिक दूरी कायम गर्नु हो। त्यसबाहेक व्यक्तिगत सरसफाई र सतर्कता अपनाउनु पनि एकदमै महत्त्वपूर्ण छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले होम आइसोलेसनमा बस्दा निम्न कुराहरूमा ध्यान दिन अनुरोध गरेको छ। बिहान 6 बजेसम्म उठिसक्ने, कम्तीमा आधा घण्टा योग तथा शारीरिक व्यायाम गर्ने, 7 बजे एक गिलास तातो कागती पानी खाने, 7:30 बजेदेखि 8 बजेभित्रमा नास्ता खाइसक्ने, 8:30 बजेभित्र फेरि मनतातो दुधमा बेसार हालेर खाने, 9 बजे 5 देखि 10 मिनटसम्म पानीको बाफ लिने। 9:30 बजेसम्ममा बिहानको खाना खाइसक्ने। 10 बजे एक एक क्याप्सुल भिटामिन बी, सी र ई खाने। 10:30 बजे एक गिलास तातो पानी, अदुवा, बेसार, मरिच लगायतका जडीबुटी जन्य मसलाको मिश्रण भएको पानी पिउने। 11 बजे एक कप चिया पिउने। दिउँसोको 12 बजे एक गिलास तातो कागती पानी पिउने। 1 देखि 2 बजेभित्र खाजा खाने। 3 बजे 5 देखि 10 मिनटसम्म पानीको बाफ लिने। 4 देखि 5 बजेसम्म आराम गर्ने। 5:30 बजे फेरि एक गिलास अदुवा, बेसार, मरिच लगायतका जडीबुटी जन्य मसलाको मिश्रण भएको पानी पिउने। बेलुकाको 6 देखि 7 बजेसम्म फेरि 1 घण्टा योग तथा शारीरिक व्यायाम गर्ने। 7 बजे एक गिलास तातो कागती पानी पिउने। 7:30 देखि 8:30 बजेसम्ममा रातिको खाना खाइसक्ने। 9 बजे 5 देखि 10 मिनटसम्म पानीको बाफ लिने। 9:30 बजे फेरि एक गिलास अदुवा, बेसार, मरिच लगायतका जडीबुटी जन्य मसलाको मिश्रण भएको पानी पिउने। सुत्नु अगाडि एक गिलास मनतातो दुधमा बेसार हालेर खाने। त्यस्तै होम आइसोलेसनमा बस्नेले नास्ता र खानामा पनि ध्यान दिन आवश्यक छ। नास्तामा भिटामिन सी जन्य फलफुलहरू जस्तै कागती, अमला, अम्बा, केरा, स्याउ, आँप, अनार आदि खाने। त्यस्तै अन्डा, दुध, ब्रेड, रोटी, चिउरा, भुजा, हरियो सागसब्जी खाने। त्यस्तै खानामा भात, रोटी, दाल, हरियो सागपात, तरकारी, माछा, मासु, दुध, गेडागुडी, च्याउ, प्रोटिनयुक्त खानेकुराहरू खानुपर्दछ। होम आइसोलेसनमा बस्ने संक्रमितले निम्न औषधिहरूको प्रयोग गर्नुपर्छ। क्याल्सिरोल सासेट भिटामिन डी हप्तामा एक पटक दुधमा घोलेर खाने। इवाइरोज भिटामिन ई एक क्याप्सुल खानापछि दिनमा एक पटक खाने। बिकोमिन क्याप्सुल भिटामिन बी र सी एक क्याप्सुल बिहानको खानापछि खाने। क्युजिन ट्याब्लेट जी एक ट्याब्लेट पखाला लागेमा जीवनजल सँगै खाने। प्यारासिटामोल ट्याब्लेट ज्वरो आएमा, टाउको दुखेमा, जिउ दुखेमा एक ट्याब्लेटका दरले दिनमा 3 पटक खाने। पिगुट ट्याब्लेट बिहान खाली पेटमा खाने। सेटेज खोकी लागेमा राति एक पटक एक ट्याब्लेट खाने। ओआरएस जीवनजल पखाला लागेमा 1 लिटर पानीमा घोलेर सके जति पिउने। हवस् त, आजको लागि केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुति यति नै। अर्को कार्यक्रममा हाम्रो भेट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
तिमीले यो यसो रुम बना जस्तो गर।
झेला भयो उता नि खिच्ने, यता नि।